प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण समारोहमा स्वस्ति वाचन भएसँगै स्वस्ति वाचनको अर्थ के हो भन्ने कुरा पनि जिज्ञासा मानिसहरूलाई भएको हुनसक्छ। स्वस्ति वाचन धेरै ठाउँमा भइरहेको भए पनि यसको शाब्दिक अर्थ धेरैलाई थाहा नभएको हुनसक्छ, किनकि यो संस्कृत मन्त्र हो। त्यसैले केही संक्षिप्तमा म तपाईँहरूलाई यसको जानकारी दिन गइरहेको छु। यो केवल मन्त्र मात्र होइन, यो ब्रह्माण्डको सकारात्मक ऊर्जालाई आफ्नो कर्ममा समाहित गर्ने एउटा दिव्य सङ्कल्प हो। यसको खास अर्थ यसरी बुझौँ। हामी ती इन्द्रसँग प्रार्थना गर्दछौँ जसको कीर्ति महान छ, उनले हाम्रो मङ्गल गरून्। सबै कुरा जान्ने पोषणकर्ता सूर्य अर्थात् पुषाले हाम्रो बाटो उज्यालो बनाउन्। विघ्न बाधाहरूलाई नाश गर्ने गरुणले हाम्रो रक्षा गरून् र बुद्धिका स्वामी बृहस्पतिले हामीलाई सही निर्णय लिने सामर्थ्य प्रदान गरून्। यो पृथ्वी, यहाँ जडीबुटी र औषधि, आकाश, अन्तरिक्ष सबै हाम्रा लागि अमृतमय बनुन्। सबै दिशाबाट हामीलाई सुख र समृद्धिको रस प्राप्त होस्। हाम्रो वातावरण सधैँ अनुकूल होस्। जसरी भगवान विष्णुले यो सृष्टिलाई सन्तुलनमा राख्नुहुन्छ, त्यसरी नै हाम्रो यो नयाँ सुरुवात, शपथ र वा कार्य स्थिर र अटल होस्। हाम्रो कर्ममा भगवानको व्यापक शक्ति र समाहित होस्, ताकि हामी सत्यको मार्गबाट विचलित नहौँ। अन्त्यमा हामी शरीर र मन आत्माको शान्ति मात्र होइन, बरु सम्पूर्ण ब्रह्माण्डको शान्तिको कामना गर्दछौँ, किनकि जब संसार शान्त र सुखमय हुन्छ तब मात्र हाम्रो प्रगति दिगो हुन्छ। नवग्रह लगायत सम्पूर्ण देवशक्तिहरूले हामीलाई रक्षा गरून्, शान्तिको मार्गमा हिँड्न सिकाउन् भन्ने यसको संक्षिप्तमा अर्थ हुन्छ। तपाईँहरूलाई पनि स्वस्ति वाचनको अन्य धेरै कुराहरू जान्न मन छ भने मलाई फलो गरेर जोडिन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।